कैलालीको सिमली जङ्गलमा हिप्पी जस्तै देखिने करिब 200 विदेशी नागरिक। सुदूरपश्चिम प्रदेशको कैलाली जिल्लाको सिमली जङ्गलमा हिप्पी जस्तै देखिने 150 भन्दा बढी विदेशी नागरिकहरू केही दिनदेखि बस्दै आएका छन्। पर्यटन भिसामा नेपाल आएका अमेरिका, चीन सहित विभिन्न युरोपेली तथा एसियन मुलुकका नागरिकहरू विगत 15 दिनदेखि सो क्षेत्रमा बस्दै आएका छन्। रेनबो फ्यामिली ग्यादरिङ नाम दिएर समूहमा आएका उनीहरूलाई जङ्गलमा बस्नको लागि अनुमति छैन। हिप्पी जस्ता देखिने ती विदेशी नागरिक जङ्गल क्षेत्रमा अर्धनग्न हुने, आपसमा अस्वाभाविक गतिविधि गर्ने जस्ता गुनासाहरू आएपछि प्रमुख जिल्ला अधिकारी गोगन बहादुर हमाल नै सो क्षेत्रमा पुगेका छन्। प्रमुख जिल्ला अधिकारी हमालले सो क्षेत्रमा पुगेर उनीहरूलाई आफ्नो गन्तव्यमा जान निर्देशन पनि दिएका छन्। वन क्षेत्रमा छाडेर गन्तव्यमा नगएमा उनीहरूलाई कानुनी कारबाही गर्ने चेतावनी पनि प्रमुख जिल्ला अधिकारीले दिएका छन्। उनीहरूले आफूहरू प्रकृतिसँग रमाउने नेचर लभर भएको बताएका छन्। नेपालमा यसभन्दा अगाडि पनि उनीहरू आएका थिए। अछामको रामारोशन क्षेत्रमा समेत पुगेर उनीहरू बसेका थिए। उनीहरूले शान्ति सुरक्षामा असर पार्ने खालका गतिविधि गरेको नपाइए पनि कुनै पनि निकायबाट अनुमति नलिएको स्थानीय प्रशासनले जनाएको छ। सोही क्रममा उनीहरूको गतिविधि अस्वाभाविक रहस्यमय रहेको भन्दै विभिन्न सञ्चार माध्यमले समाचार पनि लेखेका थिए। समाचार लेख्ने कैलालीकै पत्रकार प्रकाश मिश्रमाथि उनीहरूले हातपात पनि गरेका थिए। हातपातमा संलग्नहरूलाई कारबाही गर्न पत्रकार महासङ्घदेखिका संस्थाहरूले सरकार समक्ष माग पनि गरेका छन् र यस्ता नागरिकका, विदेशी नागरिकका अस्वाभाविक गतिविधि नियन्त्रण गर्न पनि स्थानीयहरूले माग गरेका छन्।